सम्माननीय सभामुख महोदय, यो वैकल्पिक ऊर्जा आज हाम्रो देशको आवश्यकता छ, किनकि हामी कछुवाको गतिले नेपालमा ऊर्जा उत्पादन गरिराखेका छौँ। 50 वर्षमा 3000 मेगावाट पनि हामी पुगाउन सकेन, जबकि हामी आजको दिनमा नेपालको आवश्यकता 10,000 मेगावाटभन्दा बढी छ यदि सही ढङ्गले हो भने। पहिला पहिला कुनै पनि देशको समृद्धिको इन्डिकेटर हुन्थ्यो कि कुन देश कति आइरन एन्ड स्टिल युज गर्छ, त्यो अनुसार देश डेभलप मानिन्थ्यो। अहिलेको समयमा कुन देश कति ऊर्जा कन्ज्युम गर्छ, त्यसको पर क्यापिटा ऊर्जा कन्जम्सन कति छ, त्यसले देशको समृद्धिको द्योतक हो। हाम्रो देश वान अफ the सबभन्दा कम ऊर्जा प्रयोग गर्ने हो, किनकि ऊर्जा जब देश समृद्ध हुन्छ त एसी हुन्छ, फ्रिज हुन्छ, गाडी चल्छ, इभी चल्छ, यसले पल्युसन पनि घटाउँछ। जहाँसम्म वैकल्पिक ऊर्जा हो, यो नेचुरल रिसोर्सबाट आउने हो, यसमा कुनै थर्मल हुँदैन। वैकल्पिक ऊर्जाको विभिन्न इक्जाम्पलको लागि solar energy, wind power energy, hydro power energy, geothermal energy, biomass energy र टाइडल इनर्जी। यसको सबभन्दा हाम्रो जस्तो भूपरिवेष्टित मुलुकलाई जहाँ हाम्रो आफ्नो पेट्रोलियम छैन, यदि हामी ऊर्जाको विकास गऱ्यो भने, वैकल्पिक ऊर्जाको विकास गऱ्यो भने, सोलरको विकास गऱ्यो भने, हाइड्रो पावरको विकास गऱ्यो भने, इभन बायोमास इनर्जीको पनि विकास गऱ्यो भने हाम्रो जुन पेट्रोलियम पदार्थमा अरबौँ रुपियाँ जान्छ त्यसको बचत हुन्छ। साथसाथै यसको जिरो कार्बन एमिसन हुन्छ, यसबाट पल्युसन हुँदैन। हामी त पेट्रोलियमबाट डिजल होस् या पेट्रोल होस् या किरोसिन होस्, यो बालेपछि पल्युसन हुन्छ, तर हाइड्रो पावरले त पल्युसन त हुँदैन। यदि हामी वैकल्पिक, हाम्रो ठुला ठुला नदीको फाँट छ। अहिले हालैमा 3 महिना पहिला हामी गएका थियौँ साउथ कोरिया, त्यहाँ हाइड्रो पावरको माथि नै सोलर गरेको छ, जहाँ जहाँ रिजर्भर प्रोजेक्ट छ त्यो पानी माथि फ्लोटिङ प्यानल राखेर, फ्लोटिङ राखेर त्यसको माथि सोलर इनर्जी राखेको छ। एउटै जमिनमा दुई खालको इनर्जी प्रोडक्ट भएर चाहिँ दुइटैलाई जोड दिएछ त्यससँग। त्यस कारणले म सरकारसँग के आग्रह गर्न चाहन्छु कि हामी धेरै ढिलो भइसक्यो, हाम्रो उठ्ने देश सबेरा बिहान धेरै पहिला होस्, 20 वर्ष 30 वर्ष पहिला अरू देश अगाडि पुगिसक्यो, हामी ढिलो भइसक्यो। अब ढिलो नगरौँ, द्रुत गतिले हामी ऊर्जाको आफ्नो देशमा निर्माण गरौँ, चाहे त्यो सोलर इनर्जी होस्। त्यहाँ साउथ कोरियामा जाँदाखेरि त्यहाँ वेस्ट म्यानेजमेन्ट सबभन्दा बेस्ट हो, वान अफ the वर्ल्डको one of the best system हो। त्यहाँबाट पनि त्यो गार्बेजबाट त्यत्रो इनर्जी निस्किरहेछ। त्यो बायोमास इनर्जीलाई हामी युज गर्न सक्छौँ, किनकि यसले हाम्रो पल्युसन पनि घटाउँछ र हरेक साल नगरपालिकाहरूले त्यो डाँडाहरू त्यो विभिन्न ठाउँमा डम्पिङ साइट खोजिराख्नु पनि पर्दैन। त्यस कारणले मैले नेपाल सरकारको ध्यान केमा आकृष्ट गराउन चाहन्छु भने हामी ऊर्जाको विकासमा जाउँ, यसमा राजनीति नगरौँ। एक जमाना थियो कि नेपालमा झोलामा खोला हुन्थ्यो, माने ऊर्जाको सबै लाइसेन्स खोला झोलामा लिने, त्यो झोला बिक्री हुन्थ्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
म थोरै यसमा प्रकाश, किनकि हामी के चाहन्छौँ भने ऊर्जाको, किन हामी आफ्नो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो 3 करोड जनसङ्ख्यालाई विकास गर्न धेरै ठुलो चाहिँदैन र हामीले प्रकृतिले दिएको छ। हाइड्रो पावरको पर्याप्त सम्भावना छ, सोलर इनर्जीको पर्याप्त सम्भावना छ, बायोमास इनर्जीको पर्याप्त सम्भावना छ, इभन विन्ड पावर पनि हामी युज गर्न सक्छौँ। जहाँ कुनै कुनै धेरै गल्छीहरूमा धेरै हावा चलिरहेको हुन्छ, त्यहाँ विन्ड इनर्जी उत्पादन हुनसक्छ। त्यस कारणले मैले सरकारको सम्यक ध्यान यो वैकल्पिक ऊर्जातिर जाओस्, यतिमा आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य।